नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म प्रियंका भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटबाट। नेकपा सचिवालय बैठकद्वारा स्थायी कमिटी बैठकका लागि विभिन्न 5वटा एजेन्डा तय। नेकपा अध्यक्ष केपी शर्मा ओली पनि केही बेर बैठकमा सहभागी। सिन्धुपाल्चोकमा बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 15 पुग्यो। दुर्घटनामा मृत्यु हुने 6 जनाको शनाखत। हतारमा पूर्वाधार निर्माण गरी 13औं दक्षिण एसियाली खेलकुद साग सम्पन्न गर्दा जोखिम अनि चुनौतीको सामना गर्नु परेको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको भनाई। आइतबार बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठक रामचन्द्र पौडेल पक्षले बहिष्कार गरेपछि विषयवस्तुमा प्रवेश नै नगरी टुङ्गियो। 14औं महाधिवेशनको तालिका नल्याएसम्म बैठक बहिष्कार गर्ने पौडेलको भनाई। र शहीद स्मारक ए डिभिजन लिगको तयारीमा रहेको मनाङ मर्स्याङदी क्लब मैत्रीपूर्ण खेलमा जापानको JFL U23 टिमसँग पराजित। अब न्युज अपडेट विस्तारमा। नेकपा सचिवालय बैठकले स्थायी कमिटी बैठकका लागि विभिन्न 5वटा एजेन्डा तय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको नेकपा सचिवालय बैठकले राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव लगायतका एजेन्डा तय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अस्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्ने, विधान संशोधन प्रस्ताव पेश गर्ने, केन्द्रीय कमिटिको अर्को बैठक तय गरिने र त्योभन्दा अघि नेपाल भारत सीमा समस्याबारे छलफल हुने श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली पनि केही बेर बैठकमा सहभागी हुनुभएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्य अवस्था सुधार हुँदै गएको जानकारी गराउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै स्थायी समितिमा प्रचण्डद्वारा पेश हुने राजनीतिक प्रतिवेदनमाथि अध्यक्ष ओली र प्रचण्डबीच छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
स्थायी कमिटीको आजैदेखि सुरु हुने बैठकको तयारीको बैठक हो, त्यसकारण यसको छुट्टै एजेन्डा भन्ने हुँदैन। आजको सचिवालयको बैठकले स्थायी कमिटीको लागि एजेन्डाहरू तय गरेको छ। आजको यस बैठकमा सम्माननीय प्रधानमन्त्री एवं श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली पनि केही समयको लागि उपस्थित हुनुहुन्थ्यो। कमरेड अध्यक्षले आफ्नो स्वास्थ्यको बारेमा जानकारी गराउनुभयो र स्वास्थ्य स्थिति अत्यन्तै राम्रोसँग तीव्र रूपमा सुधार भइरहेको जानकारी गराउनुभयो र बैठकले उहाँको तीव्र स्वास्थ्य लाभको स्थिति र राम्रो स्वास्थ्य स्थितिप्रति खुसी प्रकट गर्दै उहाँको पूर्ण स्वास्थ्यको लाभको लागि कामना गर्यो र उहाँ पुरै समय बैठकमा रहनु भएन। त्यसपछि बैठकले कार्यसूचीहरू तय गर्यो स्थायी समितिको लागि। त्यो कार्यसूचीमा पहिलो अध्यक्ष कमरेड प्रचण्डद्वारा प्रस्तुत गरिने राजनीतिक प्रतिवेदन, त्यो प्रतिवेदनको बारेमा दुवै अध्यक्ष कमरेडले परामर्श गरेर नै प्रस्तुत गर्नुभएको छ। त्यस पछाडि विधान संशोधन, त्यस पछाडि हाम्रो केन्द्रीय कमिटीको अर्को बैठक र त्योभन्दा अगाडि नेपाल भारत सीमा समस्या र पाँचौँ विविध गरी यी पाँचवटा कार्यसूचीहरू तय गरिएका छन् र स्थायी कमिटीको आजको बैठक 1 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा सुरु हुनेछ।
नेकपा स्थायी कमिटी बैठक आइतबार दिउँसो पार्टी कार्यालय धुम्बाराहीमा बोलाइएको छ। पार्टी विधान अनुसार अस्थायी कमिटी बैठक 3-3 महिनामा बस्नुपर्ने भए पनि यो बैठक 1 वर्षपछि बस्न लागेको हो। यसअघि विभिन्न कारण देखाउँदै बैठक बस्न सकेको थिएन। सिन्धुपाल्चोकमा बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या प्राप्त समाचार अनुसार 15 पुगेको छ। दोलखा जिल्लाको कालिन्चोक मन्दिर दर्शन गरी काठमाडौँतर्फ फर्कँदै गरेको बा 4 ख 4468 नम्बरको बस आइतबार बिहान सडकबाट 500 मिटर तल खसेको थियो। उक्त दुर्घटनामा 17 जना घाइते भएको र केहीको अवस्था भने गम्भीर रहेको सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा इन्सपेक्टर गणेश खनालले बताएका छन्।
यो घटनाको सम्बन्धमा चाहिँ बिहान चाहिँ 7:55 देखि 8 बजे लगभग 8 बजेको हाराहारीमा चाहिँ कालिन्चोक गएर हिजो कालिन्चोक चाहिँ दर्शनको लागि गएको भक्तपुरबाट रिजर्भ गएको गाडी चाहिँ आज फर्किने क्रममा यो सिन्धुपाल्चोक जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 7 यो 4 किलोमा चाहिँ सवारी दुर्घटना भयो भनेर जानकारी प्राप्त भए पछाडि हामी तत्काल घटनास्थलमा आउँदाखेरि चाहिँ घटनास्थलमा आएर हेर्दाखेरि र रेस्क्यु गर्ने क्रममा चाहिँ 12 जना या गाडीमा सवार 12 जना व्यक्तिहरूको चाहिँ घटनास्थलमै मृत्यु भएको, 2 जनालाई उपचारको क्रममा लैजाँदै गर्दा सिन्धु सदाबहार हस्पिटलमा चाहिँ उपचारको क्रममा मृत्यु भएको र अरू 18 जना घाइतेमध्ये 6 जना घाइतेलाई चाहिँ हेम्स हस्पिटल काठमाडौँ रिफर गरिएको र अन्य 10 जना घाइतेलाई चाहिँ सिन्धु सदाबहार हस्पिटलमा उपचार भइरहेको छ।
हालसम्म घटनामा मृत्यु हुने 6 जनाको शनाखत भएको छ, जसमा सिन्धुपाल्चोक जुगल गाउँपालिका 7 का अन्दाजी 27 वर्षका सकु बहादुर तामाङ, सोही गाउँपालिकाका 7 वर्षीय सबिना तामाङ, दोलखाको भीमेश्वर नगरपालिकाकी अन्दाजी 37 वर्षीय जुनुमाया तामाङ, सोही नगरपालिका 9 बस्ने वर्ष 28 की मन्जु तामाङ, त्यस्तै रामेछापको उमाकुण्ड गाउँपालिका 5 की अन्दाजी 28 वर्षे महेश तामाङ र भक्तपुर सूर्यविनायक नगरपालिका 8 का वर्ष 32 का चिनु बस्नेतको मृत्यु भएको हो। 4-5 जनाको अवस्था भने अझै गम्भीर रहेको छ। सिन्धु सदाबहार अस्पतालमा 1 जना, धुलीखेल अस्पतालमा 2 जना, हेम्स अस्पतालमा 13, काठमाडौँ मेडिकल कलेजमा 1 जनाको उपचार भइरहेको छ। सहचालक विप्लव तामाङ घाइते छन् भने चालकको अवस्थाबारे भने थाहा नभएको उनले बताएका छन्। सहचालकका अनुसार टायरको हावा कम भएर दुर्घटना भएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ।
पार्टी कार्यालय धुम्बाराहीमा आइतबार बसेको बैठकमा अध्यक्ष दाहालले आफू र अध्यक्ष केपी ओलीको तर्फबाट 17 पृष्ठ लामो प्रतिवेदन पेश गर्नुभएको हो। वर्तमान परिस्थिति, राजनीतिक घटनाक्रम, पार्टीको आगामी नीति, सरकारको समीक्षा, उपचुनावको समीक्षा लगायत विषय प्रतिवेदनमा समेटिएको छ। प्रतिवेदनमा उहाँले पार्टीको बैठक समयमा गर्न नसकेकोमा आत्मालोचना गर्नुभएको छ भने अब यस्तो नगर्ने प्रतिबद्धता जनाउनु भएको छ। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले राजनीतिक प्रतिवेदनबारे संक्षिप्त समीक्षा पनि गर्नुभएको थियो। प्रवक्ता नारायण काजी श्रेष्ठले सचिवालय बैठकले तय गरेको 5वटा प्रस्ताव पेश गरिएको र त्यसमाथि सोमबारबाट छलफल सुरु हुने बताउनु भएको छ। बैठक केही दिन लम्बन सक्ने उहाँले बताउनुभयो।
द्वय अध्यक्षको तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। राजनीतिक प्रतिवेदन 16 पृष्ठ लामो छ। 7वटा उपशीर्षकहरू छन्। त्यो 7वटा उपशीर्षकहरूमा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, पार्टी एकताको सुदृढीकरण, सरकारको सामान्य समीक्षा, उपचुनावको समीक्षा र आगामी कार्ययोजना सम्बन्धी कार्यक्रमहरू छन्। यो प्रस्ताव प्रस्तुत गरिसकेपछि आजको लागि बैठक स्थगित भएको छ र भोलि 11 बजे बैठक बस्नेछ र बैठक सकभर 2 दिनमा सक्ने पहिलाको योजनाअनुसार नै अगाडि बढ्नेछ। तर भोलिको बैठक पछाडि नै त्यसमा व्यक्त विचारहरू र छलफल पछाडि नै बैठक कहिलेसम्म चल्ने कुरा टुङ्गो लाग्ने।
त्यस्तै नेकपा नेता भीम रावलले पार्टी बैठक ढिला गरी बोलाइएकोमा आगामी दिनमा यसलाई दोहोरिन नदिने प्रतिबद्धता बैठकमा जनाउनुभयो।
बस्ने एउटा संयोगै भएको छ भने उहाँले भन्नुभयो र यो यसरी पार्टीको बैठक ढिलो हुनु यो त्रुटिपूर्ण छ। यसमा धेरै गम्भीर कमजोरीहरू भएको छ र यसलाई अब आगामी दिनमा दोहोरिन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यसपछि महासचिवको तर्फ महासचिवले विधान संशोधनको प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको छ र यी दुईटै प्रस्तावमाथि भोलि 11 बजे पुनः बस्ने बैठकमा छलफल हुने कुरा छ।
बैठकमा महासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव पनि पेश गर्नुभएको रावलले बताउनुभयो। बैठकमा नेताहरू भीम रावल र रघुजी पन्तले बैठक एक वर्ष ढिला हुनुका कारणबारे प्रश्न राख्नुभएको थियो। बैठकले प्रधानमन्त्रीको स्वास्थ्य लाभको प्रस्ताव पारित गरेको छ। बैठक सोमबार बिहान 11 बजे पुनः बस्नेछ। नेकपाको स्थायी कमिटी 45 सदस्यीय हुनेछ।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले हतारमा पूर्वाधार निर्माण गरी 13औं दक्षिण एसियाली खेलकुद साग सम्पन्न गर्दा जोखिम अनि चुनौतीको सामना गर्नु परेको बताउनु भएको छ।
त्यो त्यही भयो। अब कहाँ पुग्ने अब?
पूर्वाधारहरू साग गेम आयोजना हुनु पूर्व एक हप्ता अगाडि त्यो दशरथ रङ्गशालाको प्राङ्गणलाई हामी पिच गर्ने कुरा गरौँ न, त्यो कुनै हाम्रो बजेटभित्र परेको विषय थिएन। तर साग गेम आयोजना गर्ने भनिसके पछाडि अब रङ्गशाला धुलो उड्न दिनु त भएन। एक हप्ता अगाडि चाहिँ हामीले अर्थ मन्त्रालयसँग चाहिँ भनौँ न अब बजेटको सुनिश्चितताको कुरा गरेर हामीले पिच गर्नुपर्ने परिस्थितिहरू आए। यस्ता कतिपय पूर्वाधारहरू सम्मुखमा आएर एउटा देशको प्रतिष्ठा र गरिमालाई तलमाथि हुन नदिने हिसाबले पनि हामीले यस्ता काम गर्न परेको यो वास्तविकतालाई समेत हामीले त्यो कोणबाट पनि एउटा सापेक्षतामा हेरिन जरुरी छ कि जस्तो मलाई लाग्छ। अब कतिपय मान्यज्यूहरूले जे कुराहरू उठाउनु भएको छ, अब यो व्यवस्थापकीय कुरामा एउटा कुरा चाहिँ होइन, हामी कोही भ्रममा नरहौँ। जुन अब टेक्निकल र भोलिन्टियर एउटै भए भन्ने कुरामा यसमा पनि कुनै सत्यता छैन। किन भन्दा यो प्राविधिकहरू परिचालन गर्नका लागि एउटा प्राविधिक समिति छ। प्राविधिकहरू, रेफ्री, निर्णायकहरू राख्ने कुरा र यो अन्तर्राष्ट्रिय खेलकुद भएको हिसाबले अन्तर्राष्ट्रिय मान्यता प्राप्त रेफ्री निर्णायकहरू हुनुपर्छ। यहाँ कोही कसैले चाहेर कसैलाई निर्णायक राखिदिउँ, कसैलाई रेफ्री राखिदिउँ भनेर यो मिल्ने कुरै होइन। त्यसकारण यो भ्रममा पनि हामी रहन जरुरी छैन जस्तो मलाई लाग्छ। म यो स्पष्ट गर्न चाहन्छु। अर्को कुरामा के स्पष्ट गर्न चाहौँ भने भोलिन्टियर आफ्नो मान्छे राखे भन्ने कुरामा पनि यसमा पनि सत्यता छैन।
रामचन्द्र पौडेल पक्षले बहिष्कार गरेपछि आइतबार बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठक पार्टीको आन्तरिक विषयवस्तुमा प्रवेश नै नगरी टुङ्गिएको छ।
सभापति एजेन्डा तयार गर्दै गर्दा विमलेन्द्र निधि र विजय गच्छदार, दुवै महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का, कोषाध्यक्ष सीतादेवी यादव, सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रवक्ता विश्वप्रकाश शर्मा लगायतको उपस्थितिमा हाम्रो छलफलहरू हुने गर्दछन् र त्यो सबै प्रस्तावहरू सहमतिपूर्वक आएका हुन्। पहिलो। दोस्रो चाहिँ त्यसको बावजुद पनि त्यसमा जे विमति भयो, लोकतान्त्रिक राजनैतिक दलभित्र कुनै एजेन्डामा विमति हुने कुरालाई अनौठो मान्नुहुन्न। विमति भइसकेपछि त्यसको सहमति खोज्ने कुरालाई जिम्मेवारी बोधका रूपमा लिनुपर्छ। विमति नै राख्दै गर्दाखेरि पनि मैले देखेको तथ्य के हो भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको अघिल्लो बैठकले पारित गरेको एजेन्डा नम्बर 2 जो थियो त्यसलाई जसलाई पछि हामीले पारित गर्यौं, त्यसमा भनिएको के थियो भने नेपाली काङ्ग्रेस पार्टीको विधानको धारा 72 को उपधारा 4 बमोजिम पार्टीका स्थानीय तहको समायोजन पश्चात महाधिवेशनको कार्यतालिका बनाउने भन्ने हाम्रो उल्लेख थियो। त्यो कार्यतालिका बनाउने भनेर उल्लेख भइसके पछाडि अहिलेको बैठकमा आउँदै गर्दाखेरि हामीले कतिखेर बैठक बसेनौँ भने तालिका बनिसकेपछि बैठक बसेको भए, अर्थात् समायोजन भइसकेपछि बैठक बसेको भए यो समस्या आउँदैन थियो। तर बिचमा हामी किन बैठक बस्यौँ त? समायोजन नभइकन मङ्सिरको 26 गते किन बैठक बस्यौँ भन्दा समायोजन गर्ने काम निर्वाचन समितिले कहाँसम्म पुर्यायो, उपनिर्वाचनको कारण समायोजन हुन ढिलाइ भएको भन्ने निर्वाचन आयोगको जवाफ हुँदै गर्दा त्यो कति समय अरू लाग्छ भन्ने कारणले हामीले के गर्यौँ भन्दाखेरि भने निर्वाचन समितिसहित पार्टी केन्द्रीय समितिको बैठक बस्यौँ। निर्वाचन समितिले पुसको मध्यसम्म लाग्छ भनेको छ, तर त्यो प्रस्ताव चाहिँ के भन्दाखेरि भने विमति नगरी नै हामी अरू प्रस्तावमा गएर कार्यतालिकाको विषयमा प्रवेश गर्न पनि सकिन्थ्यो। तर अहिले हामी जहाँ आइपुगेका छौँ, चाहे नेपाल विद्यार्थी सङ्घको गठन, चाहे तरुण दलको गठन, चाहे विभागहरूको गठन र महाधिवेशनको कार्यतालिका, यी चारवटै कुरालाई एकै ठाउँमा राखेर सहमतिपूर्वक सबै विषयलाई हल गर्ने भन्ने गरी सहमतिको छलफल अगाडि बढिरहेको छ।
शनिबार लन्डन एक्सेलमा सम्पन्न भएको 69औं मिस वर्ल्ड प्रतियोगिताको ग्रान्ड फिनालेमा जमैकाका लागि टोनी एन सिंहले 125औं देशका सुन्दरीहरूलाई पछि पार्दै मिस वर्ल्डमा आफ्नो स्थान सुनिश्चित गरेकी छिन्। अब अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको व्हाइट आइल्यान्डमा ज्वालामुखी विस्फोटपछि अस्पतालमा उपचार गराइरहेका एक व्यक्तिको मृत्यु भएको प्रहरीले जनाएको छ। उक्त अज्ञात पीडितको उपचारका लागि अस्ट्रेलियामा पठाएपछि मृत्यु भएको हो। उक्त ज्वालामुखीमा परेका करिब 20 व्यक्तिको उपचार भइरहेको छ। अहिलेसम्ममा मृत्यु हुनेमा उनै 16 पुगेको विभिन्न सञ्चार माध्यममा उल्लेख गरिएको छ। उद्धारकर्मीहरूबाट बाँकी 2 शरीरहरू पत्ता लगाउने प्रयास जारी रहेको छ। खोजीका लागि उद्धारकर्मीहरू 75-75 मिनेटमा प्रभावित क्षेत्रमा खटाइएको थियो। ती शवहरू पुनः प्राप्त गर्न प्रतिबद्धता रहेको प्रहरीले बताएका छन् भने पुलिस र सैन्य गोप्ताहरूले हवाई टापु वरपर पानीको खोजी गर्न पनि जारी राखेको बताइएको छ। गत सोमबारको विस्फोटपछि हवाई टापुमा अरू कुनै महत्त्वपूर्ण गतिविधि भएको थिएन, तर विस्फोटको जोखिम भने बाँकी रहेको जीएनएस साइन्सका ज्वालामुखी विज्ञ जियोफ किलगोरले एएफपीको समाचार एजेन्सीको भनाइ छ। प्रहरीले अन्य मृत शरीर नभेटेको बताएका छन्। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिगको तयारीमा रहेको मनाङ मर्स्याङदी क्लब मैत्रीपूर्ण खेल जापानको जेएफएल U23 टिमसँग पराजित भएको छ।
मार्चको अन्तिम साता जापानमा हुने अन्तर्राष्ट्रिय अन्डर 12 कोपा टोरेमा नेपाली टोलीले सहभागिता जनाउने भएको छ। प्रतियोगिताको एक साता अघि नै नेपाली टोली त्यसतर्फ जाने र केही मैत्रीपूर्ण खेल खेल्ने शनिबार एन्फामा आयोजित पत्रकार सम्मेलनमा जानकारी दियो। नेपाली टोलीको जापान जाँदाको कुल खर्च 15 लाख रहेको बताइएको छ। कास्की जिल्ला फुटबल संघको पहलमा पोखरामा छनौट खेल खेलाई नेपाली युवा र टोलीको छनौट हुँदै आएको छ। नेपाल युथ सकर प्रोजेक्टरले नेपाली टोलीको सबै व्यवस्थापन गर्ने बताइएको छ। पत्रकार सम्मेलनमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले फुटबलका विभिन्न क्याटेगोरीमा खेल खेलाइने तयारी गरेको बताउनुभयो।
जापानमा छ। बसन्त भाइले प्रत्येक साल चाहिँ यो बच्चाहरू चाहिँ जापान लाने क्रममा हुनुहुन्थ्यो र उहाँले यसपालि के भन्नुभयो भन्दाखेरि यो एन्फाकै अन्तर्गत चाहिँ योलाई चाहिँ लान सकेको खण्डमा यो जुन अझै राम्रो खेलाडीहरू छनौट गर्न सकिन्छ भन्ने उहाँको सोच भएको कारणले गर्दाखेरि हामीले पनि त्यसलाई सहर्ष स्वीकार गऱ्यौँ। हामीले ग्रासरुटको अहिले प्रदेश स्तरीय टुर्नामेन्ट हामी निकट भविष्यमा गर्दैछौँ र प्रदेश स्तरीय टुर्नामेन्टबाट छानिएका 12 जना बच्चाहरूलाई चाहिँ अब प्रत्येक साल जुन हामीले जापान पठाउनको लागि आज सम्झौता गरेको छौँ। योले नेपाली खेलाडीहरू सानै उमेरमा पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने अवसर चाहिँ जुटेको छ। यो अवसर जुटाइदिएकोमा अब चाहिँ हाम्रो बसन्त भाइलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छु। मैले जापान घुम्ने क्रममा उहाँ नेपाली खेलाडी, राष्ट्रिय खेलाडी भएर पनि जापानमा पनि फुटबलै खेलाएर, अरू काम नगरिकन फुटबलै खेलाएर बसेर पैसा कमाएको एउटा खेलाडीको रूपमा, मैले कोचको रूपमा मैले पाएँ।
यु-12 कोपा टोरे विश्वको ठूलो महत्वाकांक्षी युवा प्रतियोगिता हो, जसमा विभिन्न देशका प्रतिष्ठित क्लबहरूको सहभागिता रहनेछ। अहिलेलाई नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।